नमस्कार साथीहरू, एकदमै यो भिडियो चाहिँ कसैको लागि एकदमै बोरिङ हुनसक्छ भने कसैको लागि चाहिँ एकदमै जिन्दगी बदलिदिन सक्छ साथीहरू। यो किन्ने एउटा सोच एउटा बदलिन सक्छ साथीहरू। सो यो भिडियो म चाहिँ भर्सक हेर्नु होला भन्छु, किनकि यो जुन कुराहरू यी कुराहरू चाहिँ मलाई थाहा पाएर मेरो चाहिँ जिन्दगी बदलिएको थियो साथीहरू। सो म पनि पहिले कति मिस्टेक गर्थेँ साथीहरू, किन्दाखेरि कहाँ किन्थेँ मलाई कस्तो थाहा नै हुँदैन। जति नै आफूलाई साथीहरू जति नै खतरा ट्रेडर्स गरेपछि पनि साथीहरू किन्ने एकचोटि डुबिन्छ होइन, एक दुईचोटि होइन, कहिलेकाहीँ चाहिँ मिस्टेक पनि गरिन्छ। त्यो कसरी गर्दो रहेछौँ भनेर मैले चाहिँ सिम्पली एउटा तपाईँको चाहिँ इमोसनल साइकल एउटा जुन लिएर आएको छु र के कस्तो चाहिँ हुँदो रहेछ भनेर चाहिँ तपाईँहरूलाई बताउन गएको छु साथीहरू। सो तपाईँले चाहिँ यो भिडियो चाहिँ भर्सक हेर्नु होला। म एकदमै छिटो छिटो गरेर चाहिँ फास्ट तपाईँहरूलाई हुन्छ नि, एकदम लामो भिडियो अल्छी पनि लाग्न सक्छ कतिलाई, सो छिटो गर्न गएँ साथीहरू। सो यो के हेर्दै हुनुहुन्छ, हामीलाई सिम्पली हामीले हेर्नु त यो रेखा रेखा जस्तो छ, यस्तो यस्तो रेखा यो सबै क्यान्डल्सहरू भन्छ जुन होइन, यो के रहेछ भनेर चाहिँ सिम्पली नेपाली भाषामा बुझ्ने हो भने चाहिँ यो भनेको चाहिँ मूल्य हो, लु पैसा हो। हेर्नु है, आफूले बुझ्नु भने अब प्राइस भन्दा नि हामीलाई आफ्नो पन आएन भने चाहिँ यसो सोच्ने, ए पैसा रहेछ, ऊ पैसा हेर्नु त पैसा माथि गयो, पैसा माथि गयो, पैसा माथि गयो, पैसा तल गयो, किन साथीहरू एउटा लस्करे चाहिँ किन हुँदैन रहेछ है, किन हुँदैन रहेछ? अब तपाईँले बुझ्नु पऱ्यो हुँदैन रहेछ है। लस्करे चाहिँ कहिले हुँदैन रहेछ, घरि तल जाँदै रहेछ पैसा, घरि माथि जान्छ, घरि तल जान्छ, घरि माथि जान्छ, यो बुझ्नुभयो होइन, सुर्दानी यो बुझ्नु छ। सो साथीहरू मलाई अब एउटा तपाईँहरूलाई चाहिँ उदाहरण एउटा बुर्दागत रूपमा मैले चाहिँ बताउन गरेको छु, त्यो तपाईँहरूले लेख्न सक्नुहुन्छ है, टिप्न सक्नुहुन्छ, किनकि हामीले कहिलेकाहीँ मिस्टेक गर्छौँ। यहाँ हेर्नुहोस् साथीहरू, यो भएको चाहिँ साइडवेज, यसलाई चाहिँ के भनिँदो रहेछ भने अप्टिमाइजम भनिन्छ है, अप्टिमाइजम भनिन्छ। यो चाहिँ एउटा आस, यहाँ यसो यसो साइडवेज गयो लु है, हामीलाई तपाईँ अब नयाँ हुनुहुन्छ, यहाँ यस्तो भयो अरे लु, सुरुतान यस्तोबाट चाहिँ तपाईँ यहाँबाट आउनुभयो, उता यतापट्टिको मार्केटै छैन है, यतापट्टि यो केही छैन, पैसै छैन है, यो प्राइस हो नि त, यो केही छैन, यस्तो मात्रै छ मार्केट लु। अब यसो यसो जान्छ, यसो यसो जान्छ, अब हामीले चाहिँ अब यो एउटा ब्रेक गर्न आँटेको छ, यो जस्ट एउटा बुझाएको, यो कट हामीले त के सिकाएको छौँ भने, हामीले त के सिकेको छौँ भने अब यो कट्न आँटेको बेलामा चाहिँ तपाईँको चाहिँ ओहो अब यो जुन एउटा साइड छ अलिक कट्न आँटेको बेला यहाँ ग्रिन जस्तो बन्यो नि त, यो कट्न आँटेपछि हामीले के भन्छ एउटा एक्साइटमेन्ट हुन्छ क्या। यहाँ यो कट्न आँटेपछि यो जुन एउटा हामीले एउटा बनाएको हुन्छ नि, एउटा रेसिस्टेन्ट बनाएको हुन्छ, यो माथिको यो रेखाको माथि गयो भने चाहिँ अब बढ्छ भनेर जुन सोचेको हुन्छौँ त्यो चाहिँ एक्साइटमेन्ट भनिन्छ अरे क्या साथीहरू। अनि त्यसपछि हामी पुरा उत्साह हुन्छौँ अरे, खुसी हुन्छौँ अरे क्या साथीहरू, ओहो अब चाहिँ मार्केट माथि जान्छ होला भन्छ। अनि त्यसपछि के आउँछ अरे साथीहरू, थ्रिल भनिन्छ, एउटा थ्रिल रोमाञ्च जस्तो अनुभव गरेको हुन्छ साथीहरू। अब चाहिँ लु माथि जान्छ भनेर चाहिँ लु अब चाहिँ सेयरको भाउ यो अर्को पनि बन्यो नि क्यान्डल, अब चाहिँ माथि जान्छ भनेर यहाँ सोचियो लु। अर्कोचोटि चाहिँ तपाईँको चाहिँ जुन यहाँ एक्साइटमेन्ट भएको थियौँ, अब अलिकति माथि गएको थियो होइन, एउटा खुसी भएको थियौँ, अब चाहिँ माथि जान्छ। अनि तपाईँको चाहिँ फेरि एक्साइटमेन्ट क्या, तपाईँ थ्रिल भनेको रोमाञ्च एउटा हुन्छ नि है, सेयरको भाउ बढ्यो अब माथि जान्छ भनेर चाहिँ जुन अब अनि किन्छु भन्नुहुन्छ अरे होइन, अब चाहिँ म आहा अब माथि जान्छ भनेर चाहिँ अलिकति सोच्नुभयो क्या तपाईँ, अलिकति सोच्नुभयो, किन्ने चाहिँ हाल्नुभएको छैन है, अलिकति सोच्नुहुन्छ है। त्यही हामी पनि जहिले पनि के घट्छ कि अब हामी यहाँ दुईवटा बढ्यो, अब एउटा बढ्दैछ भने अब अलिकति घट्छ र किन्छु भनिन्छ है, अलिकति घट्छ र तपाईँले चाहिँ अलिकति किन्छु भनिन्छ, त्यसलाई चाहिँ ओभर इथ्युजम भनिन्छ है। अति उत्साह हुन्छ अरे क्या, हामी चाहिँ एकदमै उत्साह हुन्छौँ अरे, यहाँ पुग्छ अरे। हामीले त अब हेर्नु त यहाँ 3 दिन नै पुग्यो नि त, एक दिनमा त अब तपाईँले चाहिँ अलिकति सोच्नुभयो ओहो अब चाहिँ मार्केट जान्छ होला, 2 दिनमा चाहिँ किन्नु भएन, अब लु अब मार्केट जानेछ, अनि 3 दिनमा त अब माथि वात्तै यत्रो गयो नि त। हामी त के गर्छौँ भने यत्रो वात्तै गयो, ओहो अब घट्छ होला किन्छौँ भनेर हामी यहाँ बसेको हुन्छौँ होइन, घट्छ र अब घट्छ र किन्छौँ भनेर हामीले बसेको हुन्छ। तर अनि हामीले चाहिँ ए अब चाहिँ मार्केट घट्ने रहेछ भनेर यहाँ एन्ट्री हानिदिइहाल्छौँ है, यस्तोमा चाहिँ हामीले अब किनिदिइहाल्छौँ, यो साइडतिर चाहिँ किनिदिइहाल्छौँ होइन। ओहो अब मार्केट माथि गयो गयो भने यो साइड चाहिँ किनिदिँदो रहेछ है। सो कति त्यो चाहिँ किनिँदो रहेछ, अनि किनिँदो रहेछ भनेपछि त्यसपछि के आउँछ भने साथीहरू तनाव है, टेन्सन। किन टेन्सन आयो त, अब त घट्न थाल्यो लु, अब भर्खर यहाँ थाहा पाएको थियो मैले, यहाँ खुसी भएको थिएँ, अब यहाँ किन्छु, यहाँ घट्छ र किन्छु भनेको माथि गइहाल्यो, यहाँ किनिदिई त हालेँ मैले, अब किनकि भोलि पनि माथि जान्छ भनेर किनिदिई त हालेँ, तर सोचे झै जिन्दगी रहेन रहेछ। सो यहाँ हेर्नु त घटेछ ऊ, हेर्नु एउटा रातो आयो घट्यो साथीहरू, त्यसलाई चाहिँ भन्यो अनि टेन्सन, लु अब त घट्न पो थाल्यो, टेन्सन हुन्छ, रिजेक्सन गरिन्छ है, रिजेक्ट। अनि अर्कोचोटि घट्छ, अनि हामीले के सोच्छौँ भने ए अब कहिले घटिहाल्छ त, अब माथि बढ्ला नि त भनेर एउटा रिजेक्ट गरिदिन्छौँ, वास्ता गर्दैनौँ क्या। जस्तै अहिले तपाईँहरूले सेयर किन्नुभएको छ त्यो 10-20 रुपियाँ घटिरहेको छ, हामीले तपाईँले रिजेक्सन गरिदिन्छ क्या, वास्ता गरिँदैन क्या, स्टप लसहरू चाहिँ वास्तै गर्दैनौँ हामी, ल घट्छ है अलिकति त घट्यो होला भन्ने सोच हुन्छ हाम्रो, अनि अलिकति फेरि बढी त हाल्छ नि भनेर चाहिँ हो त्यसो हुन्छ, रिजेक्सन हानिन्छ। अनि त्यसपछि फियर, अनि घट्दैछ फेरि, ला म त पुरै घाटा, यहाँ किनेको मान्छे त यहाँ आइसकेँ, डराउन थाल्नुहुन्छ तपाईँ है। अब म पनि अब जोसुकै होस् अब डराउन थालिन्छ अरे त्यसपछि, ओहो टेन्सन त अलरेडी हामीलाई त घट्न थाल्यो, टेन्सन भयो अब, अनि रिजेक्ट गऱ्यौँ हामीले त रिजेक्सन गऱ्यौँ होइन, अब त ए माथि जान्छ होला त वास्ता गरिएन, थोरै घट्दा वास्ता गरिएन, तर ला।
घट्न त यत्रो घटिसक्यो, रिजेक्सन हामी त वास्तै भएन होइन। अनि त्यसपछि त झनै अब हुन्छ नि एउटा रिजेक्सन गर्नुहुन्छ, अनि तपाईँ त यहाँ पुगेपछि त पुरै डराउनुहुन्छ, लु हो अब चाहिँ के गर्ने कसो गर्ने एउटा डर हुन्छ अरे क्या साथीहरू। एकदमै यसरी हेर्नु त यसरी आएको छ, हामी डराउँछौँ अरे होइन। अनि डिसपोइन्ट हुन्छ अरे, एउटा निराश हुन्छ नि, एउटा यहाँ घटेको घटेको छ, यत्रो घटेको घटेको छ, हामी निराश भइसक्यो, अब बढ्ला बढ्ला भनेर हामी यही हो अब हुन्छ बढ्ला बढ्ला भन्ने हुन्छ, अब त बढ्ला अब त बढ्ला भन्दा भन्दा यत्रो घटिसक्यो है। त्यो एउटा डिसपोइन्टेड भनेको चाहिँ एउटा निराश हुन्छौँ हामी। त्यसपछि लु पुरै अब त म त घटो, अब त लु है, अब त यहाँसम्म आइसक्यो नि त, हेर्नु त यत्रो घटो अरे, अब त लु म त लु है, अब बर्बादै भयो लु है, डिसपोइन्टेड, अब निराश हुन थाल्छ। अनि प्यानिक है साथीहरू, एकदम प्यानिक। अनि त्यसपछि यहाँ आएपछि चाहिँ मान्छेहरूले प्रायः के गर्छन् अरे, यस्तो यस्तो छेउमा आएपछि मान्छेहरू एकदम प्यानिक हुन्छन् अरे के। प्यानिक भनेको मतलब अब चाहिँ अति नै भयो, बजार अब धेरै घट्यो, यहाँ आएपछि चाहिँ हामी सोच्नुपर्ने यता थियो होइन, तर हामीले चाहिँ यहाँ सोच्छौँ भने क्या साथीहरू, जहिले पनि यहाँ सोचिरहेको हुन्छ, लु अब चाहिँ अति नै भयो, म चाहिँ लु अब खत्तमै भयो, अब चाहिँ फेरि अझै घट्छ होला भनेर सोच्छौँ है, अझै घट्ला, यत्रो घट्यो हेर्नु त, हामीले यहाँबाट सोचेको बढ्ला बढ्ला भनेर यत्रो घटेर आइसक्यो यहाँ। अब हामी बल्ल बल्ल यहाँ चाहिँ अब हामी स्टप लस यहाँ चाहिँ अब हामी चाहिँ सोच्छौँ अरे, के सोच्छौँ भने अरे मान्छेहरूले, ओहो अब चाहिँ लु अझै घट्छ भनेर यहाँ आउँछ भनेर सोच्यौँ क्या, हामीले चाहिँ यहाँ आउँछ भनेर सोच्यौँ, तर हामीले चाहिँ यहाँ निस्किदिउँ, लु यहाँ निस्किदिन्छन् अरे क्या मान्छेहरू चाहिँ। अब यहाँ आएपछि सरेन्डर गरिदिन्छ, लु खत्तमै भयो, अब त म सक्दिनँ, लु खत्तमै भयो, अब चाहिँ सकिनँ भने सरेन्डर गरिदिन्छ अरे क्या। सरेन्डरको मतलब थाहा छ नि त, बेचिदिनुहुन्छ सेयर, यहाँ किनेको सेयर यहाँ बेचिदिनुहुन्छ क्या, यत्रो चाहिँ टाइम उयो भयो अरे क्या। सो सरेन्डर गरिदिनुहुन्छ अरे। अनि त्यसपछि के हुन्छ थाहा भएको कुरा त, त्यसपछि डिप्रेसन हुन्छ अरे क्या हामीलाई, ओहो अब त लु डिप्रेसन कस्तो तपाईँलाई थाहा छ नि, अलिकति घट्यो भने टेन्सन हुन्छ, थाहा छ नि तपाईँलाई डिप्रेसन भनेको कस्तो हुन्छ भनेर। सो धेरै किता किन्नुभएछ भने अब धेरै पैसा लगानी गर्नुभएछ भने अभियसली डिप्रेसनमा जानुपर्छ। अनि त्यसपछि अनि यहाँ पुगेपछि फेरि बढ्न थालेपछि तपाईँलाई चाहिँ ल गिल्टी फिल हुनुहुन्छ अरे क्या, फेरि गिल्टी फिल हुन्छ अरे आफूलाई, ल बेकारमा बेचिहालेछु बढ्ने पो रहेछ त थुक्क भनेर चाहिँ गिल्टी फिल हुनुपर्छ। अनि फेरि अनि अलिअलि बढ्न थाल्यो भने चाहिँ एउटा होप हुन्छ अरे क्या, आश हुन्छ अरे, फेरि बढ्न थाल्यो भनेर एउटा आश हुन्छ अरे मान्छेलाई चाहिँ, जहिले पनि एउटा आश हुन्छ अरे क्या, होप हुन्छ। अनि त्यसपछि आहा बढ्न थाल्यो भने चाहिँ एउटा रिलिफ, लास्टमा चाहिँ एउटा खुसी हुन्छ अरे। अनि फेरि सुरु भयो त्यस्तै, अनि फेरि अप्टिमाइजेसन, अनि फेरि साइडवेजमा जान्छ, यस्तो साइडवेजमा जान्छ। अनि हामी अब अनि यहाँ हामी यत्रो घटेको साथी त अब फेरि अब यहाँबाट माथि जाने छ, अब हामीलाई त यो यिनीहरू त बनेकै हुँदैन, यो पैसा त बनेकै हुँदैन। सिम्पली बुझ्नको लागि मैले पैसा भन्दै यो पैसै होइन, एउटा ल बन्द प्राइस हो नि त, अनि माथि बढेको हुँदैन। अनि हामी फेरि के सोच्छौँ भने ओहो यत्रो घटेको छौँ, अब यहाँ फेरि तपाईँको हेर्नु त बढ्यो अरे क्या, अलिकति खुसी भयो नि त हामीहरू। सो हामी यो साइडतिर एन्ट्री गर्न अलिकति डराउँछौँ क्या, अब फेरि बढ्छ अरे, अर्कोचोटि बढ्छ, यहाँ बढ्यो नि त हेर्नु त 1 2 3 दिनमा त यहाँ बढ्यो। हामीले चाहिँ अब 2 दिनमै छिटै, अब त हाम्रो त नेपालमा त इन्टरडे छैन नि त, त्यही भएर छिटै एन्ट्री हान्नुपर्ने हुन्छ नि त वास्तवमा होइन। सो यहाँ हुँदाखेरि साथीहरू अब हामी चाहिँ के सोच्छौँ भने अब यत्रो अब एक दिन त घट्ला नि, एक दिन त घट्ला घट्ला, एक दिन त घट्ला घट्ला भन्दा भन्दा तपाईँको एक दिन त घट्ला भन्दा यो साइडतिर किनिदिन्छन् अरे क्या मान्छेले, फेरि यो साइडतिर मूर्ख त अलिकति यो साइड, अनि फेरि अनि यो साइडतिर किनेपछि अलिकति यो साइडतिर किन्यो भने अब 1 2 3 दिनमा हेर्नु न यत्रो माथि गयो नि त, 3 दिनमा त 3 दिन भनेको त कति दिन त हो र होइन, 3 दिनमा फेरि मान्छेहरू जान्छन् अरे क्या, यो साइडमा जान्छ अरे। अनि फेरि अनि यस्तै ए अलिअलि घट्ला बढ्ला घट्ला बढ्ला, ए अब घट्ला नि त घट्ला भन्दा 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 तपाईँको फेरि अनि अलिकति घट्ला अलिकति घट्ला अब चाहिँ बढ्ला नि त भनेर सो यस्तो गर्न सक्छ। हो यो मिस्टेक चाहिँ मान्छेहरूले गरिरहेको हुन्छ नि, त्यही भएर साथीहरू सो जो तपाईँहरूमा पनि अब कहाँ किन्दैछु भनेर चाहिँ एकदमै हेर्नुपर्ने हुन्छ, स्टप लस लाउन सिक्नुपर्ने हुन्छ भन्न चाहिँ यो खोजेको साथीहरू। यसलाई चाहिँ इमोसनल साइकल भनिन्छ, एकदमै बुझ्नुपर्ने हुन्छ है। मान्छेहरूले चाहिँ यहाँ अब बढ्ला भनेर यो न त भएको हुँदैन नि त नि, यो बनेकै हुँदैन, अब बढ्ला बढ्ला भन्दा अब चाहिँ एकचोटि माथि गयो, यहाँ गएपछि अनि यहाँ गयो लु एकचोटि कन्फर्म पायो, अब अर्कोचोटि कन्फर्म पाउने बेलामा चाहिँ अलिकति घट्छ नि, यत्रो माथि आइहाल्यो बिचमा आइसक्यो, अब मलाई फाइदा हुँदैन होला, अब अझै घट्छ अनि भन्छ, अनि अर्को देखेपछि त ओहो अब अर्को देखेपछि त हामीलाई त बढ्छ भनेर किनिदिइहाल्छौँ नि त यहाँ, अनि हेर्नु त फेरि अनि खासै फाइदा नहुन सक्छ। त्यो अलिकति एकदमै तपाईँले चाहिँ एकदमै बुझ्नुपर्ने हुन्छ। अब यहाँ हेर्नु त यहाँबाट अब उता के हुन्छ हुन्छ नि हामीलाई थाहा छैन नि त, अघि पो यिनीहरू पो देखेर त ए बढ्ने रहेछ भन्छौँ, अब यहाँदेखि हामीले गर्ने भनेको त हामीले हो नि त होइन। सो त्यो चाहिँ एकदमै बुझ्नुपर्ने हुन्छ। अब जस्तै यहाँ हेर्नु त यहाँ किन्यौँ अरे हामीले होइन, लु अब यहाँ किनिहाल्यौँ अरे, लु यहाँ किन्यौँ अरे, यहाँ यति बढ्यो यति भयो भने थोरै प्रफिट त भयो होइन। सो निस्किनेले साथीहरूले चाहिँ निस्किएनन् भने चाहिँ फेरि ए अलिकति घट्ला अनि फेरि बढ्ला नि त भन्ला, फेरि अर्कोले सोच्ला फेरि घट्ला नि त बढ्ला। सो त्यस्तो गर्दा गर्दा चाहिँ अनि जिन्दगीमा चाहिँ एकदमै हुन्छ नि, एकदमै बढी घाटा खान सक्नुहुन्छ। यत्रो घाटा खाएको यसरी उदाहरणहरू छ, त्यो एकदमै बुझ्नुपर्ने हुन्छ। यिनीहरू चाहिँ तपाईँले चाहिँ केही न केही सिक्नुभयो होला, अब चाहिँ म चाहिँ कहाँ किन्दैछु के गर्नुपर्ने रहेछ भनेर चाहिँ स्टप लस लाउनु, यसको मतलब चाहिँ मेनली भनेको स्टप लस चाहिँ लाउन एकदमै सिक्नुपर्ने हुन्छ साथीहरू।
सो भिडियो लामो भइसक्यो होला, एकदम छोटो बनाउँछु भनेको थिएँ, यो बुझ्नको लागि मात्रै बनाएको थिएँ है। यो भिडियो चाहिँ तपाईँहरूलाई चाहिँ केही मद्दत होस् भनेर चाहिँ बनाएको छु साथीहरू। सो फाइनली यस्तो कुराहरू चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ। मान्छेले चाहिँ त्यही यसरी चाहिँ हामी अब यहाँ किन्छौँ यहाँ किन्छौँ भन्दा भन्दै त्यसो हालतमा गएको अवस्था हुन्छ। सो फाइनली म चाहिँ साथीहरूलाई चाहिँ एकदमै अब चाहिँ यसो केही न केही चाहिँ अब हेल्प भयो होला, म कहाँ किन्दैछु, स्टप लस लाउनु पनि एकदमै इम्पोर्टेन्ट रहेछ, नत्र घटेर चाहिँ यसरी जान्छ, एकदमै तनाव हुन्छ, कति त डिप्रेसन हुन्छ, सुसाइड गर्ने एउटा सिचुएसनमा आउँछ। डिप्रेसन भनेको एउटा रोग हो। अब पैसा कमाउने किन हो? हामी फ्रेस हुनको लागि, हामी स्वस्थ हुनको लागि त पैसा कमाएको नि होइन, डिप्रेसनमा जान त अभियसली पैसा कमाएको होइन। सो अलिकति बुझ्नुहोस्, बरु डिफेन्सिभ भन्नेमा पैसा हाल्नुहोस् होइन। डिफेन्सिभ जुनमा चाहिँ तपाईँ चाहिँ एकदम फिक्स घट्दैन भन्ने जस्तोमा चाहिँ अलिकति पैसा हालेर लङ टर्मको लागि हाल्नुहोस्, बरु भएछ ट्रेडिङ नगर्नुहोस् भन्ने मेरो चाहिँ सल्लाह छ। अब के गर्नुहुन्छ, ट्रेडिङ गर्नुभयो भने चाहिँ हल्का यी स्टप लसहरू चाहिँ एकदमै लाउन चाहिँ जरुरी छ। So thank you so much. ट्रेडर्सहरूले चाहिँ यो भिडियो हेर्नै पर्ने हुन्छ। तपाईँहरूको लागि कस्तो लाग्यो यो video? Thank you so much for watching साथीहरू।